नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नवप्रवर्धनका लागि नेपालमा अनुकूल वातावरण बनेको प्रधानमन्त्री ओलीको दाबी। स्वदेशमै रोजगानी सिर्जना गरी विदेश पलायन रोक्नुपर्ने भनाई।
जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो।
भ्रष्टाचार मुद्दामा कुनै पनि हालतमा हदम्याद स्वीकार नगर्ने सांसदहरूको चेतावनी। विधेयक छिटो पारित गर्नुपर्नेमा गृहमन्त्रीको जोड।
तिनीहरूको लागि पनि छानबिन गर्नुपर्नेछ।
सरकार परिवर्तन गरेर प्रधानमन्त्री चेन्ज गरेर केही हुनेवाला छैन।
यो भन्दा भन्दै थाकिसक्यो एक्सप्लेन गर्दा गर्दै।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले सरकार गम्भीर संविधानको रक्षा र कार्यान्वयनमा दृढ रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नोत्तरमा प्रधानमन्त्री ओलीले सरकार स्थानीय संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानको पक्षमा रहेको स्पष्ट पारेका हुन्। गणतन्त्र र संविधानको कार्यान्वयनमा सरकार दृढ रहेको भन्दै प्रधानमन्त्री ओलीले देश र जनताको पक्षमा तथा राष्ट्रिय हितहरूको रक्षा गर्दै संविधानको रक्षा गर्ने बताए।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान, यसको रक्षा, यसको कार्यान्वयन, यसको पक्षमा स्पष्ट र दृढ छ र यसको कार्यान्वयन भनेको यसको मर्मको कार्यान्वयन जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रिय हितहरूको रक्षा र जनताका समस्याहरूको समाधान, जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो। अहिले मनसुनको समय रहेको छ। मनसुन सक्रिय रहेकाले कतिपय स्थानहरू।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषय साझा सवाल भएको भन्दै साझा ढङ्गले समाधान गर्ने प्रतिबद्धता पनि जनाए। उनले सरकार गठन भएको छोटो समयमै केही परिणाम देखिन थालेको बताउँदै पुँजी बजारमा उल्लेखनीय सुधार हुनु सरकारले लिएको नीतिको सकारात्मक संकेत भएको दावी समेत गरे। प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको बक्यौदा रकम 22 अर्ब रुपैयाँ नै उठाउनु पर्ने समेत बताएका छन्। उनले पूर्ववर्ती सरकारले 16 अर्ब रुपैयाँ छुट दिएर 6 अर्ब रुपैयाँ मात्रै उठाउन लागेको भन्दै वर्तमान सरकार सबै रकम उठाउनु पर्ने पक्षमा रहेको समेत ओलीको भनाइरहेको छ। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देश सहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन 2079 पारित गरेको छ। सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक सर्वसम्मतिले पारित गरेको हो। यसअघि विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद नारायण काजी श्रेष्ठले सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न ढिलाइ गर्न नहुने समेत बताएका छन्।
नेपालमा संक्रमण न्याय पुरा गर्नका निम्ति हामीले छिटो पुरा गर्नुपर्छ भन्यौँ, हामीले द्वन्द्व पीडितलाई छिटो न्याय दिनुपर्छ भन्यौँ, करिब 3 महिनादेखि 6 महिनामा सकौँला हामी भनेर भन्यौँ हामीले कम्प्रिहेन्सिभ पिस एक्कर्ड एग्रिमेन्ट सही गर्दाखेरि, तर हामीले गरेनौँ, गर्न सकेनौँ।
नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले द्वन्द्व पीडित र माओवादी पक्षकै केही व्यक्तिहरू विधेयकप्रति असन्तुष्ट रहेको भन्दै आयोग मार्फत न्याय दिन पहल गर्नुपर्ने उल्लेख गरे।
सबै यो परिवर्तनमा सरिक हुने सबै दलहरूले मिलेर अरू नयाँ इमर्ज भएका दलहरूलाई पनि साथमा लिएर, म भन्दिनँ कि नयाँ दललाई छोडेर जाउँ, त्यो पनि होइन, सबैलाई साथमा लिएर देशको मूलधारमा, जनताको मूलधारमा, जनताको लोकतन्त्रको शान्तिको आर्थिक, सामाजिक, सांस्कृतिक अग्रगामी परिवर्तनको स्वतन्त्र, स्वाधीन, सार्वभौम नेपालको सपना साकार पार्नका लागि हामी फेरि एकजुट हौँ भन्ने विचार राख्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेकपा एमालेकी राष्ट्रिय सभा सांसद भगवती नेउपानेले पीडितहरूले न्याय पाउँदैनन् भनेर परिस्थितिलाई भड्काउन खोजिएको गुनासो गरे।
हिजोका आयोगहरूमा थुप्रै देशका आयोग लगायत विभिन्न निकायहरूमा थुप्रै उजुर परे, 70,000 जति त उजुरै परे, तर आज विभिन्न हिसाबले ती उजुरहरू घटेर 2542 उजुरहरू छन्। त्यसैले तिनीहरूको लागि पनि छानबिन गर्नुपर्नेछ।
सांसदका प्रश्नको उत्तर दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कुनै पनि द्वन्द्वलाई सामना गर्न सक्ने सामर्थ्य अब नेपालसँग रहेको बताए।
मलाई आज पूर्ण विश्वास छ सर्वसम्मतिले यो पास पनि हुन्छ र यसले पुनः देशमा कहिले पनि अशान्ति नफैलिने व्यवस्था गर्नेछ। अब नेपालले कुनै पनि द्वन्द्वलाई सामना गर्ने सामर्थ्य नेपालको छैन।
मन्त्री चौरासियाले विधेयक पीडित मैत्री रहेको पनि दावी गरे। विधेयकले यौनजन्य हिंसा र बलात्कारका सम्बन्धमा प्रचलित कानुन अनुसार नै हुने व्यवस्था रहेको र मेलमिलाप गर्दा मानव अधिकारको घटना र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनालाई अलग अलग व्यवस्था गरेको मन्त्री चौरासियाले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत भ्रमण सफल र फलदायी भएको बताएकी छन्। बिहिबार भारतको 5 दिने औपचारिक भ्रमण सकिएर फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पत्रकार सम्मेलनमा मन्त्री राणाले भारतमा रहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेकी छिन्। उनले प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको दावी समेत गरेकी हुन्। भ्रमणले दुई मुलुक बीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको दावी समेत गरेकी छिन्। परराष्ट्र मन्त्री राणाले भ्रमणका क्रममा भारत सरकारले नेपाललाई उच्च सम्मान गर्ने गरेको आभास भएको समेत बताएकी छिन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको वार्तामा व्यापार, पारवहन, ऊर्जा, प्रविधि, लगानी, हवाई मार्ग, बाढी तथा डुबानका समस्या, पञ्चेश्वर बहुद्देश्य आयोजना, खेलकुद र सीमा पूर्वाधारका विषय कार्यान्वयन गर्दै लैजाने समझदारी भएको पनि बताएकी छिन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारले मुलुकमा शान्ति, सुव्यवस्था र विधिको शासन कायम गर्ने बताएका छन्। आज बिहान जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री लेखकले सुशासन, दिगो शान्ति, विकास र समृद्धि प्राप्त गर्ने कुरामा सरकार अघि बढिरहेको बताएका हुन्। गृहमन्त्री लेखकले प्रहरी सम्बन्धी सङ्घका ऐनहरूमा संशोधन परिमार्जन गरेर प्रहरी समायोजन र प्रदेश प्रहरी गठन हुने पनि जानकारी दिएका छन्।
यो सरकारले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढेको छ र हामीले त्यही ढङ्गले काम सम्पादन गर्छौँ र मुलुकमा मैले भनिहालेँ दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने कुरामा हामी अगाडि बढिराखेका छौँ।
मन्त्री लेखकले नेपाल प्रहरी ऐन 2012 मा आवश्यक संशोधन गर्ने, परिमार्जन गर्ने र कानुन नै नयाँ बनाउने गरी गृह मन्त्रालयबाट प्रक्रिया अघि बढाइएको जानकारी दिएका हुन्। प्रहरी समायोजन प्रक्रियाले चाँडै अन्तिम रूप पाउने बताउँदै उनले मधेस प्रदेशको आफ्नै प्रहरी बल स्थापित हुने कुरामा विश्वस्त हुन पनि आग्रह गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मन्त्रालयमा फाइलहरू बिना कारण नरोकिने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सामाजिक विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले अविरल वर्षा कर्मचारीहरूको व्यवस्थापनका कारण श्रावण महिनामा काम गर्न नसकिएको भन्ने स्वीकार गरे। मन्त्री दाहालले मन्त्रालय कर्मचारीहरूको व्यवस्थापन गर्न लागिरहेको भन्दै कर्मचारीको व्यवस्थापन पछि काममा कुनै समस्या नआउने बताएका छन्।
चाहिँ सके उहाँहरू बेपत्ता हुनुभएको छ, उहाँहरू जीवित हुनुहुन्छ भन्ने त छैन, तर पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। विशेष कारण बाहेक कुनै पनि सडकहरू, राष्ट्रिय राजमार्गहरू अवरुद्ध हुन दिँदैनौँ। 2 घन्टाभन्दा बढी अवरोध हुन दिँदैनौँ, त्यो हाम्रो प्रतिबद्धता हो भनेर भनेका थियौँ। तर हिजो झन्डै 7-8 घन्टा जस्तो त्यहाँ अवरुद्ध भयो। अथक प्रयत्नबाट नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको समेत सहयोगमा सडक विभागको पहलमा त्यो बाटो खुलाइएको छ। अनि भन्सारबाट
मन्त्री दाहालले आश्विन महिनासम्ममा सबै ठेक्काहरू लगाइसक्ने लक्ष्य मन्त्रालयले राखेको बताए।
आउने थुप्रै सामानहरू, चाइनाबाट आउने थुप्रै सामानहरू, व्यापारिक आवागमनको व्यापारबाट आएका सामानहरू पनि छ।
यस आर्थिक वर्षमा विनियोजित रकमहरू आयोजनाहरूको स्थिति हेरेर क्रमशः अगाडि बढाइने उनको प्रतिबद्धता थियो। ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्र र नागरिक एपसँग जोड्ने तयारी भइरहेको जानकारी पनि मन्त्री दाहालले दिएका छन्।
र यहाँहरू सम्माननीय सभामुख मार्फत म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यो डिजाइन एन्ड बिल्ड
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद लागू हुन नदिने बताएका छन्। आज प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले सरकारले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्ने विधेयकप्रति आपत्ति जनाएका हुन्।
मात्रै होइन, अध्ययन गरेर व्यवसाय र इन्सुरेन्सवाला पछि पर्न मिल्दैन, पछि हट्न मिल्दैन।
सरकारले नीतिगत भ्रष्टाचारको विषयमा परिभाषा समेत प्रष्ट
आयोजना हेर्ने, आयोजना प्रमुखलाई बोलाउने,
कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन।
पार्नुपर्ने सभापति लामिछानेले बताए।
नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु।
कसरी अगाडि बढाउने? अब नेपाल सरकारले कति जिम्मेवारीहरू जिम्मेवार तयार गर्न पर्ने, यो विभिन्न कारणले गर्दाखेरि
रास्वपाकै सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको एउटा विभागमा विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर असुरक्षा बढेको भन्दै राजनीतिकरणका कारण दुर्दशा निम्तिएको बताइन्।
बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन।
कुनै पनि फाइलहरू भौतिक पूर्वाधार मन्त्रालयमा रोकिँदैन।
सांसद श्रेष्ठले त्रिभुवन विश्वविद्यालयलाई राजनीतिमुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि प्रश्न उठाइन्।
यहाँलाई मैले जहाँ जहाँ आयोजनाहरूमा जो नियोजित भएको छ ती आयोजनाहरूको स्थिति तुरुन्तै अगाडि बढाउनका लागि समस्याहरू के भने निर्माताहरू, व्यवसायहरूको सङ्गठन छ, त्यो सङ्गठनलाई बोलाएर इन्जिनियर साथीहरूले
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई त्रिभुवन विश्वविद्यालयको सम्पत्ति आधा आधा बाँडेर पार्टी कार्यालय बनाउन सुझाव दिए।
पहिलोको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभा मार्फत कि दुईटा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाउँ। अनि किनकि आधा काङ्ग्रेस बाटौँ, आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यसकारण यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्रै हो।
एउटा कार्यक्रम निर्माण
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले आफ्नो पार्टी भ्रष्टाचारीलाई छुट दिनुहुँदैन भन्नेमा स्पष्ट रहेको बताइन्।
र त्यस लाइसेन्सलाई जोड्ने र त्यो ड्राइभिङ
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन।
नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, राजकिशोर यादव, सुशीला थिङ, सरस्वती वजियम, राजकुमार राई, अमरेश कुमार सिंह, शङ्कर भण्डारी, प्रेमबहादुर महर्जन, ईश्वरबहादुर रिजाल, मैना कार्की, अब्दुल खान, रामहरि खतिवड़ाले विपद व्यवस्थापन र सवारी दुर्घटना जोखिम न्यूनीकरणका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
अध्ययन गर्ने संरचना भनेको चाहिँ निर्माणै अगाडि बढाउने हो। नेपाल सरकारले कसलाई कति जिम्मेवारी उहाँहरू को हुनुहुन्छ, जिम्मेवार त्यहाँको जनप्रतिनिधिहरू यहाँ यो विभिन्न कारणले गर्दाखेरि अध्ययन समूह निर्माण गरिएको छ। अध्ययन मात्रै होइन, अध्ययन गरेर व्यवसाय र इन्सुरेन्सवाला पछि पर्न मिल्दैन, पछि हट्न मिल्दैन।
पृथ्वी राजमार्ग अन्तर्गत मोगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहु घाँसी कुवाको पहिरो हटाउने प्रयास जारी रहेको छ। आज बिहानदेखि सडकको दुवैतर्फको पहिरो पन्छाउने काम जारी रहेको हो। सडक विस्तारको काम गर्दै आएको चिनिया ठेकेदार कम्पनी र नेपाली सेनाको टोली बाटो खुलाउने काममा खटिएका छन्। बुधबारदेखि तनहुको ब्यास नगरपालिका 2 घाँसी कुवामा पहाड नै भत्किएर सडकमा झरेपछि यातायात अवरुद्ध रहेको छ। ठूला रुखसहित झरेको पहिरोले सडकको करिब 150 मिटर भाग ढाकेको छ। पहिरोले मुख्य सडक बन्द भएपछि साना तथा ठूला सवारी साधनलाई अलग अलग वैकल्पिक बाटो प्रयोग गर्न भनिएको छ। साना तथा मझौला सवारी साधनलाई दमौलीतर्फबाट आउनु परेमा तालघरे दरौपधरा हुँदै घाँसी कुवा निस्कन प्रहरीले भनेको छ। यसैगरी घाँसी कुवातर्फबाट दमौलीतर्फ जानु परेमा घाँसी कुवा पोल्यान्ड रानी गाउँ हुँदै तालघरे निस्कन सकिने बताइएको छ। ठूला सवारी साधनलाई भने डुम्रे बेसी सहर सडक खण्ड प्रयोग गर्न भनिएको छ। पासाङ लामो सडक खण्ड अन्तर्गत रसुवाको धुन्चे भार्खु सडक खण्ड जीर्ण हुँदा वर्षातको समयमा यात्रुहरूले समस्या बेहोरिरहनु परेको छ। रसुवागढी नाकासँग जोड्ने कच्ची सडकमा बेला बेला माथिबाट पहिरो खस्दा यात्रुलाई झन धेरै समस्या भएको हो।
अहिले हामी गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 5 स्थित सानो भर्खुमा छौँ। अहिले हामी जहाँ उभिरहेछौँ यो एउटा राजमार्ग हो, पासाङ लामो राजमार्ग। यो राजमार्गलाई राजमार्ग भन्न पनि लाज लाग्दो विषय बनेको छ। तपाईँ यो सडकको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर दिनहुँ यात्रा गर्ने यात्रु तथा चालकहरू यस सडकदेखि दिगदार भइसकेका छन्। ठुला सवारी साधनहरू हिलोमा फस्ने र साना दुई पाङ्ग्रे सवारी साधनहरू यस सडकमा चिप्लिएर लड्ने साधारण भइसकेको छ। सडकको यस्तो अवस्था हुँदा पनि यहाँको स्थानीय सरकारलाई अवगत हुँदा पनि स्थानीय सरकार कानमा तेल हालेर बसेको देखिन्छ। यसको विषयमा न त सरकारले चासो दिएको छ न सरकारी निकायले नै चासो दिएको देख्न सकिन्छ। यो एउटा यस्तो राजमार्ग हो जसले काठमाडौँदेखि रसुवागढीको नाका जोड्दछ। यसमा दिनहुँ सयौँ सवारी साधनहरू आगमन हुने गरेका छन्। एउटा राजमार्गको हालत यस्तो छ भने हामी सजिलै अनुमान लगाउन सकिन्छ कि हाम्रा नेपालका अन्य सडकको अवस्था कस्तो होला। हिउँदामा धुलाम्मे र बर्खामा हिलाम्मे यस सडकमा दैनिक यात्रा गर्ने यात्रुहरू मारमा परेका छन्।
जोखिम धेरै जोखिम छन्। तपाईँको हेर्नुहोस्, माथिबाट ढुङ्गा झर्ला भन्ने, तलतिर झरेर खोलातिर पुग्ला भन्ने डर छ। अब यहाँ बाटोमा हिँड्दा हिँड्दा घरमा पुग्छ कि पुग्दैन त्यो पनि ग्यारेन्टी नै छैन।
यात्रा गर्ने यात्रुहरू यस सडक देखेर नेताहरूलाई गाली गर्न समेत गर्ने गरेको स्थानीय बासिन्दाहरू बताउँछन्।
यो सडक विभागले पनि यो लापरवाही गरेको छ। उहाँले जति जहाँ जुन ठाउँ राम्रो छ त्यहाँ ठाउँ मात्रै काम गरिराख्ने, जुन ठाउँमा बनाउनु पर्ने ठाउँमा चाहिँ उहाँले बनाइदिनु भएन।
अन्तर्राष्ट्रिय नाका भन्छ, अन्तर्राष्ट्रिय नाका चाहिँ यहाँदेखि के नभए पनि 15-20 किलोमिटर टाढामा अन्तर्राष्ट्रिय नाका छ होइन। यो बाटो त अन्तर्राष्ट्रिय नाका भनिसकेपछि त दोष त अब कसको हुन्छ त? सडक विभाग हुन्छ नि।
उताको घर छेउमा यो बाटो बिजोग राख्छ, बनाउन नसक्ने, अनि त्यो सडक विभागको मान्छेले नबनाउने कि नेताले नबनेको कि भनेर सबैले थुक गर्छ।
के बिचो हेर्नु, बाटो हेर्नु, सरकार परिवर्तन गरेर प्रधानमन्त्री चेन्ज गरेर केही हुनेवाला छैन। यसो हेर्छ नेपालको अवस्था यसो छ, उता हेर्न चाइना कस्तो चिल्लो छ, हाम्रो हेर्न यता।
एउटा राजमार्गको हालत यस्तो छ भने हाम्रा सहायक सडकको कस्तो होला? न त स्थानीय सरकार, न त प्रदेश सरकार, न नेपाल सरकार, न सडक विभागले यस राजमार्गमा ध्यान दिएको देखिन्छ। यदि सरकारले बेलैमा ध्यान दिएर यस राजमार्गको स्तर उन्नति गर्न सके देशको अर्थतन्त्रमा पनि टेवा पुग्न सक्छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसपिन थापा, सानो भर्खु, रसुवा।
ठाउँ ठाउँमा गएको पहिरोका कारण कालीगण्डकी करिडोरको यात्रा जोखिमपूर्ण बनेको छ। करिडोरको गैँडाकोट रामदी पिपलडाँडा खण्डमा खसेको पहिरोका कारण यस सडक खण्ड हुँदै गरिने यात्रा जोखिमपूर्ण बनेको हो। करिडोरमा ठूला ठूला पहिरो खसेर यातायात सञ्चालनमै कठिनाई हुने गरेको छ। करिडोरको विभिन्न ठाउँमा खसेका ठूला पहिरोका कारण पहाडी क्षेत्रका यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। करिडोरको सबैभन्दा ठूलो पहिरो गैँडाकोट बोलिङटार लगायतका क्षेत्रमा रहेको छ। कालीगण्डकी नदीको किनारै किनार निर्माण गरिएको यस करिडोरमा पहिरो र सडक भाँसिने समस्याले यात्रा नै जोखिमपूर्ण भएको यात्रुहरूको भनाइ छ। कालीगण्डकी करिडोर गैँडाकोट रामदी मालढुङ्गा सडक योजनाले भने सडकमा खसेको पहिरो र भाँसिएको सडक मनसुनपछि मर्मत गरिने जनाएको छ। करिडोरको विभिन्न ठाउँमा गरी 1.5 किलोमिटर लामो क्षेत्रमा पहिरो गएको छ। करिडोरको पहिरो जोखिमको क्षेत्रबाहेक सबै ठाउँको सडक कालोपत्र सकिएको छ। गैँडाकोट रामदी पिपल बोट सडक खण्ड EKK infrastructure limited काठमाडौँले बनाएको हो। एक वर्षसम्म सडक बिग्रिएमा भाँसिएमा निर्माण कम्पनीले बनाउने गरी सम्झौता भएको छ। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा पुल निर्माणको माग गर्दै आमरण अनसन बसेको तेस्रो दिन पनि सरकारले चासो नदिएको अनसनरत युवाहरूले गुनासो गरेका छन्। अनसनको तेस्रो दिन भइसक्दा समेत बिहिबार पनि सरकारले आफ्ना मागमा गम्भीरता नदेखाएको भन्दै अनसनकारी आक्रोशित भएका हुन्। आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गरेका छन्।
अब स्टन्टबाजी के छ कसरी छ वहीँलाई भन्नु, हामी अब यो भन्दा भन्दै थाकिसक्यो एक्सप्लेन गर्दा गर्दै। अब राम भगवान जस्तो छाती चिरेर देखाउने पनि होइन। उहाँले अब के सोच्नुहुन्छ, उहाँ अब सोच्नुहोस्, हामी केही भन्नु छैन।
आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हालखबर बुझ्नसम्म कोही नआएको गुनासो दुखेसो अनसनमा बस्नेहरूको छ। युवाहरूको स्वास्थ्य अवस्था बिग्रदै गइरहेको चिकित्सकहरूले बताएका छन्।
एक अनसन बैठल मतलब महानुभाव छथिन। स्वास्थ्य अवस्था कहबै तऽ नाजुके छै। कैलाकि बहुतेके बीपी उपी लेलियै तऽ कम एलियै, कोनो कोनोके हाइयो एलियै।
युवाहरूले कमला नदीमा तत्काल पुल निर्माण अघि बढाउन माग गर्दै आएका छन्। बुधबार हुम्लाको चङ्गेलीमा भएको जीप दुर्घटनामा परी घाइते भएका रमेश मल्लको उपचारको क्रममा मृत्यु भएको छ। मुगुको छायानाथ रारा नगरपालिका 13 निवासी 35 वर्षीय मल्लको कर्णाली प्रदेश अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बुधबार बिहान चङ्गेली गाउँपालिका 2 गर्खाबाट देउली बजारतर्फ गइरहेको कर्णाली प्रदेश 2001 च 0922 नम्बरको जीप मुगु खण्डको गौरी सल्लाहमा दुर्घटना भएको थियो। सो जीप धनी मल्ल आफै हुन्। दुर्घटनामा गम्भीर घाइते भएका अन्य 3 जनालाई थप उपचारका लागि सिमरिक एयरको हेलिकप्टरबाट उद्धार गरेर प्रदेश अस्पताल कालागाउँ लगिएको थियो। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकामा चङ्गेली गाउँपालिकाका 35 वर्षीय सुरेन्द्र शाही, 50 वर्षीय तिलबहादुर शाही र मुगुको छायानाथ रारा नगरपालिका 13का 40 वर्षीय पृथ्वी रावतको सघन उपचार कक्षमा राखी उपचार भइरहेको छ। प्रहरीका अनुसार अन्य घाइतेको अवस्था सामान्य रहेकाले चङ्गेली गाउँपालिकामा रहेको दारमा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधानको कार्यान्वयन र रक्षामा सरकार दृढ रहेको प्रधानमन्त्री ओलीको भनाई, जनताको निराशालाई आशामा बदल्ने गरी काम गरिरहेको दावी।
जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। छानबिन आयोग मार्फत असन्तुष्टिलाई सम्बोधन गर्नुपर्नेमा सांसदहरूको जोड।
तिनीहरूको लागि पनि छानबिन गर्नुपर्नेछ।
भारत भ्रमण सफल र फलदायी भएको परराष्ट्र मन्त्री राणाको दावी, विगतका समझदारी कार्यान्वयन गर्दै लैजाने समझदारी भएको जानकारी। रसुवाको धुन्चे भारकु सडक खण्ड मर्मतमा सम्बन्धित निकायको बेवास्ता, वर्षातको समयमा कष्टकर यात्रा गर्न सर्वसाधारण बाध्य।
सरकार परिवर्तन गरेर प्रधानमन्त्री चेन्ज गरेर केही हुनेवाला छैन।
कमला नदीमा पुल निर्माणको माग गर्दै युवाहरूले थालेको आमरण अनसन जारी। प्रदेश सरकारले आफ्ना मागमा गम्भीरता नदेखाएको गुनासो।
यो भन्दा भन्दै थाकिसक्यो एक्सप्लेन गर्दा गर्दै।
र नेपाल समूह विजेता बन्दै साफ फुटबलको सेमिफाइनलमा नेपालद्वारा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। स्वास्थ्य क्षेत्रका सुधारका लागि एक आपसमा सहकार्य गर्ने सङ्घ, प्रदेश र स्थानीय तहले प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा आज बसेको मन्त्रालय अन्तर्गतका विषयगत समितिको पहिलो बैठकमा प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूले स्वास्थ्यमा योजना र तथा कार्यक्रममा दोहोरोपना ल्याउन नदिने प्रतिबद्धता जनाएका हुन्। बैठकमा मन्त्री पौडेलले बजेट र कार्यक्रम बनाउँदा प्रदेश र स्थानीय तहसँग समन्वयन गर्न तयार रहेको भन्दै काम गर्दा कहिले पनि पद जान्छ भन्ने नसोची काम गर्न आग्रह समेत गरेका छन्। मधेस प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह, गण्डकीका बिन्दुकुमार थापा र लुम्बिनीका स्वास्थ्य मन्त्री खेम सारूले सँगसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। बैठकले हैजा, डेङ्गी तथा झाडा पखाला लगायतका संक्रमक रोगको महामारी तथा अरू स्वास्थ्य जोखिमसँग जुझ्न सङ्घदेखि वडासम्म नै द्रुत गतिमा प्रतिकार्य टोली सक्रिय निर्माण राख्ने र अगाडि बढ्ने निर्णय समेत गरेको छ। बैठकले दरबन्दी रिक्त रहेका गाउँपालिकाका स्वास्थ्य संस्थामा चिकित्सक व्यवस्थापन गर्न मन्त्रालयले समन्वयन र सहजीकरण गर्ने सहमति पनि गरेको छ। स्थानीय तहका आधारभूत स्वास्थ्य केन्द्र सेवा र 5, 10 तथा 15 शैय्या अस्पतालको व्यवस्थापन सर्वेक्षण गर्ने समेत बैठकले निर्णय गरेको छ। अब स्थानीय तहका आधारभूत अस्पतालको नामाकरण गाउँपालिकाको नाम आधारभूत अस्पताल स्थान र जिल्ला रहने गरी तय हुने भएका छन्। सांसदहरूले तिनै तहको सरकारको समन्वयन र सहकार्यमा वर्षात अगावै राजमार्ग एवं स्थानीय सडक मर्मत गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले वर्षातका समयमा विशेष गरी ग्रामीण क्षेत्रका सडकमा यात्रा गर्न जोखिम हुनेतर्फ सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा सांसद नारायण प्रसाद आचार्यले तिनै तहको सरकारको समन्वयन र सहकार्यमा सडक मर्मत सम्भार कोष बनाई सहज यातायात व्यवस्था गर्न माग समेत गरेका छन्।
सन् 2030 सम्ममा
तिनै तहको सरकारको समन्वय र सहकार्यमा समयमा सडक मर्मत सम्भार कोष बनाई सहज यातायात व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हार्वर्ड विश्वविद्यालय होस् चाहे जर्मनका विश्वविद्यालय।
कर्मीहरू ज्यानको बाजी लगाएर पनि उद्धार
सांसद ठाकुर प्रसाद गैरीले मनसुनको समयमा हुने क्षतिको यकिन गर्न अध्ययन गर्नुपर्ने बताए। उनले मानवीय, भौतिक र जलवायु परिवर्तन जस्ता विभिन्न कारणबारे अध्ययन गर्दै सम्भावित जोखिम न्यूनीकरणमा ध्यान दिन आग्रह गरे।
विकास निर्माणका पूर्वाधारका कारणहरू के हुन् र क्लाइमेट चेन्जको कारणले उत्पन्न भएका प्रभावहरूको कारण के हो, यसको बारेमा गहिरो अध्ययन अनुसन्धान गरेर यसको दिगो समाधानका लागि एउटा राम्रो तयारीका साथ अगाडि जानुपर्ने आवश्यकता छ र म त्यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम।
सांसद डोलप्रसाद अर्यालले भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै आएका युवालाई सरकारले धरपकड गरेको
मलाई लाग्छ हामीले प्रश्नलाई व्यवस्थित गर्ने समय।
सन् 2030 सम्ममा
जनाउँदै सरकारलाई अलोकतान्त्रिक काम नगर्न चेतावनी।
भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदय, सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
अहिले मनसुनको समय रहेको छ। मनसुन सक्रिय भएकाले कतिपय
सांसद प्रतिमा गौतमले डिजिटल भुक्तानी सेवाहरूका लागि भ्याट छुट हटाउँदा सेवाग्राही महँगो शुल्कमा परेको गुनासो गरिन्।
अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सदस्य प्रतीक्षा तिवारी।
सरकारले नेपाल क्लियरिङ हाउस, फोन पे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायक भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीलाई परेको छ। डिजिटल भुक्तानी सेवाहरूको लागि भ्याट छुट हटाइदिएको कारण हाम्रो डिजिटल ट्रान्जेक्सन महँगो भएको छ।
हार्वर्ड विश्वविद्यालय होस् चाहे जर्मनका विश्वविद्यालय।
सांसदहरूले विश्वविद्यालय समस्यामा रहेको, भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न लागि सीमानाका व्यवस्थित नभएको, तटबन्ध नहुँदा डुबानको समस्या आएको, मधेसमा लोडसेडिङ बढेकोमा पनि सरकारको ध्यान आकर्षण गराएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। पूर्व राष्ट्रपति यादवले नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुरा शिक्षाको स्तर हेरेर नै थाहा हुने समेत उल्लेख गरे।
मेरो गाउँमा हाई स्कुल छ, त्यसमा एउटा सरकारी शिक्षक तपाईँको त्यसमा दरबन्दीमा छ, अरू सब तपाईँको के भन्छ समुदायले चलाइरहेको छ या राहत शिक्षक भन्छ, के के शिक्षक भन्छ, त्यसले गर्दा त्यो सब टेम्पोररी बनाएर टेम्पोररी दिएर चलिरहेको छ। यसको बारेमा छलफल हुने कि त्यो दुईटा धार जुन शिक्षाको जुन छ तपाईँले त्यसलाई तपाईँले समाजलाई कहाँ लगिरहनु भएको छ नेपाली समाजलाई?
एसईमा 52% विद्यार्थी अनुत्तीर्ण भएकोमा चिन्ता प्रकट गर्दै पूर्व राष्ट्रपति यादवले शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न ध्यान आकर्षण गराए। सरकारको नेतृत्व तहबाट काम हुन नसक्दा संविधानमाथि दोष दिइएको उनको भनाइ थियो। पूर्व राष्ट्रपति यादवले सबै राजनीतिक दलहरू सत्ताका लागि मरिहत्ते गरिरहेको भन्दै चिन्ता समेत प्रकट गरे। प्रथम राष्ट्रपति यादवले सबै मिलेर कोलाहल मचाउने काम भइरहेको गुनासो पनि गरे। देशमा 80% खाद्यान्न बाहिरबाट आउने गरेको भन्दै यस्तै प्रकारले देशमा समाजवाद नआउने उनको भनाइ थियो। बाजुराको धार्मिक स्थल बडीमालिका र बुढीनन्दामा यो वर्ष 12,000 भक्तजनले सहभागिता जनाएका छन्। बडीमालिकामा 11,500 बढी र बुढीनन्दामा करिब 500 भक्तजनले दर्शन गरेको मेला व्यवस्थापन समितिले जनाएको छ। बुढीनन्दा र बडीमालिकामा हरेक वर्षको साउन चतुर्दशीमा एकै दिन तीर्थ मेला लाग्ने गर्दछ। साउन 32 गते बाजुरा जिल्लाको सरकारी टोली बडीमालिका र बुढीनन्दा प्रस्थान गरेसँगै सुरु भएको तीर्थयात्रा सुरु भएको थियो। 15,000 फिट उचाइ रहेको धार्मिक आस्थाको धरोहर बुढीनन्दा र 4,200 मिटर उचाइमा रहेको बडीमालिकामा मागेको वर पाइने र मनोकांक्षा पूरा हुने विश्वास छ। बुढीनन्दामा दर्शनका लागि बाजुरा, डोटी, अछाम, कालीकोट, हुम्ला, जुम्ला, मुगुका मानिसहरू दर्शनका लागि पुग्ने गरेका छन्। साथै भारतको कुमाउँ, गढवाल, हरिद्वार लगायतका ठाउँबाट दर्शनका लागि वर्षेनी भक्तजनहरू पुग्ने गरेका छन्।
म्याग्दी सदरमुकाम बेनीमा परम्परागत वर्षे नाचको रौनकता छाएको छ। बेनी बजारमा बस्ती बसेदेखि नै देखाउन थालिएको परम्परागत वर्षे नाचलाई नेवार समुदायको अगुवाईमा निरन्तरता दिइँदै आएको छ। घण्टाकर्ण चतुर्दशीदेखि सुरु भएको वर्षे नाच हरितालिका तीजको दिनसम्म एक महिना बढी समय देखाउने गरिन्छ। पुर्खाहरूले सुरु गरेको परम्परागत नाचलाई तालिम र अभ्यासका माध्यमबाट युवा र बालबालिकाहरूमा समेत सिप हस्तान्तरण गर्ने गरिएको स्थानीयको भनाइ छ।
त्यो नाच पनि हाम्रो पुस्ता हस्तान्तरण भइरहेको छ। पहिला बुढाहरू नाचे, अहिले विनोद श्रेष्ठजी हुनुहुन्छ, उहाँको नाति नाच्दै हुनुहुन्छ, उहाँको छोरा पनि नाच्छ, उहाँको नाति नाच्दै हुनुहुन्छ, जुन चाहिँ अहिले 8 वर्षको हुनुहुन्छ। उहाँ पुस्ता हस्तान्तरण त्यसरी भइरहेको छ। अनि वाद्यवादकहरू पनि त्यस्तै नै नयाँ नयाँ कलाकारहरू उत्पादन भइरहेको छ।
हाम्रो नेवार समुदायभन्दा बाहिरको जस ऊ चाहिँ बिहान भन्दाखेरि होइन, अब हामी ठुलो लाखे नाचेको देखेर त्यही अनुसार त्यहीबाट प्रोत्साहन भएर चाहिँ उसलाई नाच्न इच्छुक भएर हामीले ट्रेनिङमा ल्याएर ल उसको ट्रेनिङमा एकदम अब्बल अरूभन्दा जस अलि आफ्नो इच्छाहरू चाहिँ एकदम धेरै देखेर उसलाई यो वर्ष नचाहियो। यस्तै गरेर अरूहरू पनि अब इच्छा भएकाहरू त्यस्तोहरूलाई ट्रेनिङको मौका दिइरहेछौँ हामीले। अब त्यो ट्रेनिङमा अब आउने सिक्ने अनि आफूलाई अब इच्छा छ भने त्यही अनुसारको डान्स राम्रो भयो भने चाहिँ हामीले नचाउँछौँ।
परम्परादेखि चलिआएको संस्कृतिको निरन्तरता र मौलिकताको संरक्षणमा युवाहरूको उत्साहजनक सहभागिताले सहयोग पुगेको आयोजकको भनाइ छ। लोप हुँदै गइरहेको सन्दर्भमा वर्षे नाचलाई संरक्षण गर्ने दायित्व युवाहरूको काँधमा आएको स्थानीय युवा बताउँछन्।
म योमा नाच्दै गर्दा अब छुट्टै पनि लाग्छ, आनन्द लाग्छ। सँगसँगै अब आफू जसरी नाचिन्छ त्यसरी हामीले बाहिर अब बजारमा देखाइन्छ। बजारमा देखाउँदै गर्दा अब सबैले राम्रो भन्ने भएको भएर हामीले यो कहिल्यै पनि के भन्छ, हामीले कहिल्यै पनि यसलाई के भन्छ लोभ हुन दिन हुँदैन।
लोभ हुन।
त्यसको लागि हामी एकदम तयार भएर लाग्नेछौँ र सबैलाई रमाइलो गर्नेछौँ।
बेनीमा नेपाल भाषा मङ्का खल अन्तर्गतको युवाहरूको समूह ल्याह पोचको नेतृत्वमा वर्षे नाच देखाउने गरिएको छ। यस वर्ष लाखे नाच, घोडा नाच, जोगी नाच, नागनागिनी नाच सहित श्रीकृष्ण रथयात्रा लगायतका कार्यक्रम समावेश गरिएको छ। अघिल्ला वर्षहरूमा रोपाइँ, धानको बाला, गोरु लगायतका नृत्यहरू समेत वर्षे नाचमा समावेश गरिएको भए पनि यस वर्ष नाच व्यवस्थापनमा जनशक्ति थोरै भएकाले लाखे, घोडा, जोगी र नागनागिनी नाचलाई प्राथमिकता दिएर देखाउने गरिएको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7मा रहेको पेरीभरानी ताल र मन्दिरमा जनाई पूर्णिमा पर्वको अवसरमा चिच्याएर वर माग्ने मेला लागेको छ। परापूर्वकालदेखि नै तालको पानीमा बस्ने 10 देखि 15 वर्षका अविवाहित पुरुषलाई भक्तजनले नाम वर माग्ने विषय जानकारी गराउने, चिच्याएर पेरीभरानी मातासँग वर मागिदिने र तालबाट पानी र माटो झिकेर देखाएपछि पछाडि नफर्की गन्तव्यतर्फ जाने गर्दछन्। मन्दिरमा पनि त्यसै गरी नै मगर समुदायका अविवाहित युवाले भक्तजनलाई वर मागिदिने पुर्खौं अघिदेखिको चलन हो।
परम्परादेखि यहाँ भाकल गर्ने होइन, वर माग्ने, खास गरी वर माग्ने, कसैलाई बालबच्चा नभए, छोराछोरी नभएपछि त्यसको सन्तानको वर माग्ने, कसैलाई विदेश जाने, कसैलाई लाहुरे हुने, त्यस्तै त्यस्तै धन सम्पत्तिको, विशेष गरी धन सम्पत्तिको वर माग्ने र उनले चाहिँ पुर्याउने जुन जनविश्वास छ।
तिनचोटिसम्म पूजा लाएँ मैले भने जस्तो पनि मलाई भएकै छ र राम्रा छन्। यहाँको भक्कल गरेपछि एकदम राम्रोसम्म पुऱ्याइदिनुहुन्छ।
पेरीभारानी तालमा भाकल गरेमा सन्तान प्राप्ति, शिक्षा रोजगारीमा सफलता, सम्पत्ति आर्जन हुने जनविश्वास रहेको छ। पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, नीलगिरी हिमालको दृश्य अवलोकन गर्न सकिने तालको वरपर निर्माण थालिएको पदमार्गलाई पूर्णता दिन आवश्यक देखिएको छ। ताल जोड्ने सडक स्तरोन्नति, सरसफाई निरन्तरता र पदमार्ग निर्माणमा जनप्रतिनिधिले पनि चासो देखाएका छन्।
सफाइ गर्नको लागि हामीले गाउँले स्थानीयले नसकिने रहेछ। यसको लागि चाहिँ हाम्रो स्थानीय सरकार अथवा प्रदेश सरकारहरूले चाहिँ विचार गरिदिएमा धेरै हामी आभारी हुने थियौँ।
बजेट परेर हामीले यसको यो पदमार्ग निर्माण गरेका थियौँ, तर त्यो चाहिँ अधुरो रहेको कारणले गर्दाखेरि हामी स्थानीय सरकार वाडा गाउँपालिकाबाट विगतमा हामीले यहाँको पदमार्ग निर्माण र पेरीभरानी ताल सरसफाइ गर्नको निम्ति बजेट छुट्याएर अहिले चाहिँ हाम्रो ताल चाहिँ यतिको सफा देख्न सकिन्छ।
करिब 200 वर्गमिटर क्षेत्रफलमा फैलिएको तालमा वरपर जङ्गल भए पनि पात पतिङ्गर नदेखिनु र नभेटिनु अनौठो किसिमको विशेषता रहेको छ। भाकल गरेको पुरा भएपछि भेडा र बोका बलि चढाउने चलन छ। पेरीभारानी ताल अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्गको आकर्षण समेत हो।
अन्नपूर्ण चक्रिय पदमार्गको प्रसिद्ध पर्यटकीय गन्तव्य घोडेपानी पुनबिहलबाट 1 घण्टा उत्तर पश्चिम पैदल यात्रापछि पेरीभरानी तालमा पुग्न सकिन्छ। घोडेपानी, महावीर घराम्दी र लेवाङ गाउँदेखि प्यारी बहारी ताल जोड्ने 3वटा सडक छन्। घोडेपानी भरानी तालसम्म छुट्टै 3-3 किलोमिटरको दूरीको साइकल र घोडा मार्ग पनि बनाइएको छ। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटनको गर्पाछेडा प्राकृतिक रूपमा सुन्दर र मनमोहक पर्यटकीय स्थलको रूपमा परिचित हुँदै आएको छ। ढोरपाटनको पाखाथरदेखि 3 घण्टा उकालो हिँडेपछि पुगिने गर्पाछेडामा गोठस्टे सञ्चालन भएपछि पर्यटक होमस्टे सञ्चालन भएपछि पर्यटक लाभान्वित भएका छन्। सञ्चालन गरिएको होमस्टेमा ढोरपाटन आउने पर्यटकका साथै पूर्वी रुकुम र डोल्पा जाने पर्यटकहरूले पनि सुविधा पाएका छन्।
ढोरपाटन आएर एक रात बसेर अर्को दिन चाहिँ यहाँ आउन सकिन्छ। र यो ठाउँलाई चाहिँ अब ढोरपाटन शिकार आरक्षी अन्तर्गत बुकीपाटन भनिन्छ। र यो ठाउँलाई चाहिँ खास यही पोइन्टलाई चाहिँ गर्पाछेडा भनिन्छ। यो देउराली हो। यहाँदेखि अगाडि जाने हो भने धेरै नै ठाउँहरू अवलोकन गर्न सकिन्छ र त्यसका साथै अब हिमशिखरहरू पनि धेरै नै देख्न सकिन्छ यहाँदेखि, जस्तो कि अब हाम्रो पूर्वी रुकुमको पुठा हिउँचुली, त्यसपछि गएर चुरेन हिमाल, अनि गुर्जा हिमाल, अनि त्यसपछि धौलागिरी, अन्नपूर्णका त्यो भागहरू र माछापुच्छ्रेसम्म पनि राम्रोसँग देख्न सकिन्छ।
पहाडको टाकुरामा रहेको गर्पाछेडाबाट सिस्ने, पुथा, गुर्जा, धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे, मनास्लो हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। शान्त वातावरण र चिसो हावापानीमा रमाउन पाइन्छ। यस्तै गाई भैँसीको दुध, दही, मोही, घिउ, भेडा बाख्राको मासु, निगालोको टुसा, रातो च्याउको तरकारी, ढिँडो, आँटोको परिकार चाख्न पाइन्छ। समुद्री सतहदेखि 4010 मिटर उचाइमा रहेको गर्पाछेडा जङ्गली जनावर, पन्छी, पहाडी भूगोल, वनजङ्गल, हिमालय, सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यका साथै गोठालाहरूको जीवनशैली र दैनिकी अवलोकन गर्न पाउने थलोको रूपमा विकास भएको छ। धरान अहिले हरेक क्षेत्रमा पछि पर्दै गएको धरानमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। उनीहरूले धरान उपमहानगरपालिका नगर पञ्चायत हुँदा इटहरी उपमहानगरपालिका गाउँ पञ्चायत रहेको स्मरण गराउँदै छोटो समयमा अन्य पालिकाहरूले गरेको प्रगतिलाई हेर्दा धरान हरेक कुरामा झन झन खस्किँदै गएको प्रति उनीहरूको चिन्ता रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगर समितिद्वारा आयोजित बहसमा धरान कार्यक्रम अन्तर्गत धरान हरेक क्षेत्रमा पछाडि परेको विषयमा चिन्ता व्यक्त गरेका हुन्।
धरान त एउटा टापु जस्तो हुने सम्भावना देखिएको छ। त्यसले गर्दाखेरि हामी धरानीहरूले धेरै संवेदनशील भएर धरान विकासको निम्ति केही अगाडि बढी नहुने खालको अवस्थाहरू आइरहेको छ।
बिस्तारै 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 धरान फेरि डेड सिटीतिर जाँदैछ। मैले आउनभन्दा पहिला सुनेको थिएँ धरान डेड सिटी अरे भनेर। विराटनगरमा त्यत्रो आँखाको अस्पताल हुन सक्छन्, धरानमा सक्दैन।
धरानको धन्दा व्यवस्थापनलाई हामीले मध्यनजर गर्दाखेरि समेट्नुपर्ने कुराहरू, समेटिनुपर्ने कुराहरू, थाहा पाउनुपर्ने कुराहरू र गर्नुपर्ने क्रियाकलापहरूलाई सबैलाई हामीले समेटेर भोलिको दिनमा लाने नै छौँ। त्यो कारणले गर्दाखेरि हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको धरानलाई विभिन्न दृष्टिकोणबाट, विभिन्न कोणबाट धरानलाई थाहा पाउनु हो।
राजनीतिक अस्थिरता र धरानमा राष्ट्रिय पहुँचसम्म पुग्ने कुनै पनि राजनीतिक पार्टीका नेता नभएकाले विकासमा प्रभाव परेको धरानका बासिन्दाको भनाइरहेको छ। स्वास्थ्यको क्षेत्रमा पनि धरान पछाडि पर्दै गएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। पाँचथरको कुमायक गाउँपालिका 5 का निवर्तमान वडा अध्यक्ष यामबहादुर बोहराले जन्मदिनको अवसर पारेर विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेका छन्। बोहराको 63औं जन्मदिनको अवसर पारेर दुई विद्यालयका 83 जना विद्यार्थीहरूलाई 35,000 मूल्य बराबरको शैक्षिक सामग्री वितरण गरेका हुन्। वडाको जनकल्याण आधारभूत विद्यालयका 14 जना र कागेश्वरी आधारभूत विद्यालयका 67 गरी 83 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको बोहराले बताए।
कुनै त्यस्तो उसमा मैले फजुल खर्च अनुपात क्षेत्रमा अनावश्यक ठाउँहरूमा चाहिँ म खर्च गर्ने छैन। यस्तै कुनै ठाउँहरूमा शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा नै मैले एउटा समाजलाई अगाडि बढ्न सपोर्ट पुग्ने, विकृत विसङ्गति विरुद्ध चाहिँ केही सुधार हुने लगायतका विषयमा मैले कार्यक्रम गर्ने योजना गरेको छु।
कक्षा 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई पुस्तकको सङ्ख्या अनुसार कपी, पेन्सिल, डट र कटर वितरण गरिएको थियो। जन्मदिन मनाउँदा अनावश्यक खर्च गर्ने परम्परा बढेको भन्दै आफूले त्यस्तो परम्परा तोड्न शिक्षा क्षेत्रमा लगानी गरेको बोहराको भनाइ छ। गत वर्ष पनि उनले 62औं जन्मोत्सव पारेर सोही वडाका हिमालय र देउराली आधारभूत विद्यालयका 43 जना विद्यार्थीलाई 22,000 मूल्य बराबरको स्कुल ब्याग झोला वितरण गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 6.01 अङ्कले उकालो लागेर 2974.46 बिन्दुमा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 6 उपसमूहको सेयर मूल्यमा गिरावट आउँदा 7 उपसमूहको सेयर भने बढेको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ परिसूचक 3.75 अङ्कले उकालो लागेर 533.86 बिन्दुमा पुगेको छ। कुल 4,09,51,720 किता सेयर 19 अर्ब 16 करोड 6 लाख 52,085 मूल्यमा खरिद बिक्री भएका छन्। नेप्सेका अनुसार Taragaun Regency hotel, Narayani development bank, Jyoti Bikas bank, corporate development bank, Sindhu Bikas bank, Saptakoshi development bank, 3 star hydro पावरको share मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। त्यस्तै एसबिएल डिभेन्चर 10, एनबिएल डिभेन्चर 3.95, बोटल्स नेपाल बालाजु 3.92, राष्ट्रिय बिमा कम्पनी 3.73 र सगरमाथा जलविद्युत कम्पनीका लगानीकर्ताले 3.73% गुमाएका छन्। निर्माणको विभिन्न चरणमा पुगेर रोकिएका रुग्ण आयोजनाका कारण निर्माण क्षेत्र समस्यामा छ। सरकारले पनि रुग्ण अवस्थामा रहेका आयोजना अगाडि बढाउने ठोस योजना ल्याउन सकेको छैन। निर्माण व्यवसायीहरूलाई विभिन्न चरणमा सरकारले ठेक्का लगाएर पनि समयमा सम्पन्न हुन नसक्दा देशभर रुग्ण आयोजनाहरू बढ्दै गएका छन्। तर सरकारले त्यस्ता आयोजनाहरू अगाडि बढाउने विषयमा आवश्यक चासो नदिँदा निर्माण उद्योग थप समस्यामा पर्न थालेको छ।
डिफल्ट अफ the contractor हुन्थ्यो, अहिले चाहिँ डिफल्ट अफ the government भएको छ। सरकारको कमजोरीको कारणले ठेक्का रुग्णहरू भएको छ। अब जस्तै भनिलिनुहोस्, यो 2 वर्ष गएको आर्थिक वर्षमा पनि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 7 अरब रुपियाँ भुक्तानी गर्नुपर्ने अर्को आर्थिक वर्षमा गएर भुक्तानी भयो। भनेपछि ठेक्का पट्टा लगाउने अनि समयमा भुक्तानी गर्नलाई पैसा व्यवस्था नगर्ने भनेको त सरकारको कमजोरी भयो।
विभिन्न कालखण्डमा सरकारको नेतृत्व तहमा बस्नेहरूले आफ्नो अनुकूल योजनाहरू तर्जुमा गर्ने र सरकार बहिर्गमनसँगै योजनाहरू समस्याग्रस्त हुने आयोजनाहरू रुग्ण बनेको निर्माण व्यवसायीको आरोप छ।
सरकारमा बसेका, सरकारको नेतृत्व गर्ने नेतृत्व तहमा बसेको मान्छेहरूले आफ्नो अनुकूल योजनाहरू चाहिँ तर्जुमा गर्ने र उहाँहरूको चाहिँ सरकारको बहिर्गमन सँगसँगै त्यो योजनाहरू चाहिँ समस्याग्रस्त हुने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रुग्ण आयोजनाहरू लामो समयदेखि काम नभएर बसेको विषयमा सरकार गम्भीर रहेको बताए। निर्माण व्यवसायीहरूले वास्ता नगर्दा पनि कतिपय आयोजनाहरू रुग्ण बन्न पुगेको उनको भनाइ छ।
रुग्ण आयोजनाहरू धेरै लामो समयदेखि काम नभएर बसिरहेको अवस्था छ र त्यसमा बजेट पनि छैन, बजेट पनि दिन सकेको अवस्था छैन र कतिपय ठाउँहरूमा निर्माण व्यवसायीहरूले पनि त्यसलाई चाहिँ नेग्लिजेन्स गरेको अवस्था छ।
सरकारले रुग्ण आयोजनाहरूको विषयमा अध्ययन गर्नेका लागि सहसचिवको नेतृत्वमा समिति बनाएको छ। निर्माण व्यवसायीहरू र राज्यको तर्फबाट भएका कमजोरीहरू समेतको प्रतिवेदन समितिले ल्याउने भन्दै प्रतिवेदनका आधारमा रुग्ण आयोजनाहरूको काम अगाडि बढ्ने तयारी भौतिक पूर्वाधार मन्त्रालयको रहेको छ। अबको पालो कृषि खबर। म्याग्दीको बेनी नगरपालिका 3 भक्किल्लीका 41 वर्षीय लालबहादुर पुनले बेलायतको भिसा छोडेर गाउँमै व्यावसायिक किबी खेती गरेका छन्। 2 वर्ष मलेसिया र 1 वर्ष बहराइनमा काम गरेर आएपछि आफन्त मार्फत बेलायत जाने योजना त्यागेका लालबहादुरले सचिन्द्रा कृषि तथा पशुपन्छी फार्म खोलेर मकै र कोदोको विकल्पमा करिब 17 रोपनी पाखोबारीमा लगाएको 250 बोट किबीले आम्दानी दिन थालेको छ।
अहिले यो वर्ष चाहिँ 1.5 लाखको कार्यक्रम दिएको, 1.5 लाख चाहिँ 50% चाहिँ नगरपालिका, 50% चाहिँ मेरो 3 लाखको कार्यक्रम। 77 चाहिँ 2077-78मा चाहिँ फेरि ज्ञान केन्द्रले 1.5 लाखको दिएको, मेरो 1.5 लाख 3 लाखको, अहिलेसम्म चाहिँ 6 लाखको कार्यक्रम हो। अनि सुरुमा यो बोट लगाउने वर्षमा चाहिँ हाम्रो बेनी नगरपालिका 3 नम्बर वडाले यो चाहिँ बिरुवा चाहिँ फ्रीमा चाहिँ दिनुभएको।
किबीलाई बजारीकरण र सुरक्षित भण्डारण गरेर बेमौसममा बजारमा लैजानका लागि चिस्यान गृह स्थापनाका लागि पहल गरेको जनप्रतिनिधिले बताएका छन्।
बिरुवाहरू निःशुल्क अथवा 50-50% अनुदानमा बिरुवा उपलब्ध गराउने, किसानहरूलाई चाहिँ फलको बारेमा यसको उपयोगिताको बारेमा जानकारी गराउने र चाहिँ तालिमहरू, यसको चाहिँ वाइन, यसको चाहिँ जेली लगायतका अरू थुप्रै यसको चाहिँ ड्राई गरेर यी सब तालिमहरू हामीले दुई तिनचोटि गरिसक्यौँ।
अनुकूल हावापानी, खेती गर्न सजिलो र छिटो आम्दानी लिन सकिने भएकाले उच्च पहाडी भूगोलमा अवस्थित भकिमली, सुमुङ, डोले, मटकेना, छापटोलमा 20 जनाभन्दा बढीले व्यावसायिक किबी खेती विस्तार गरेका छन्। किबी खेती गरेका मध्ये धेरैजसो विदेशबाट फर्किएका युवाहरू छन्। सोयु, ब्रुनो, हेवार्ड, आलिसान, टोमरी, मन्टी जातको किबी प्रति किलो 250 रुपैयाँका दरले बिक्री हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधानको कार्यान्वयन र रक्षामा सरकार दृढ रहेको प्रधानमन्त्री ओलीको भनाई, जनताको निराशालाई आशामा बदल्ने गरी काम गरिरहेको दावी।
जनताका अधिकारहरूको सुरक्षा, यी कुराहरू गर्दै अगाडि जाने हो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। छानबिन आयोग मार्फत असन्तुष्टिलाई सम्बोधन गर्नुपर्नेमा सांसदहरूको जोड।
तिनीहरूको लागि पनि छानबिन गर्नुपर्नेछ।
भारत भ्रमण सफल र फलदायी भएको परराष्ट्र मन्त्री राणाको दावी। विगतका समझदारी कार्यान्वयन गर्दै लैजाने समझदारी भएको जानकारी। रसुवाको धुन्चे भारको सडक खण्ड मर्मतमा सम्बन्धित निकायको बेवास्ता, वर्षातको समयमा कष्टकर यात्रा गर्न सर्वसाधारण बाध्य।
सरकार परिवर्तन गरेर प्रधानमन्त्री चेन्ज गरेर केही हुनेवाला छैन।
कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै युवाहरूले थालेको आमरण अनसन जारी। प्रदेश सरकारले आफ्ना मागमा गम्भीरता नदेखाएको गुनासो। र नेपाल समूह विजेता बन्दै साफ फुटबलको सेमिफाइनलमा नेपालद्वारा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। अबको पालो खास खास खबर। सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। भदौ 16 गते अवकाश हुन लागेका 21 प्रहरी अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद मियालको एकल इजलासले उनीहरूलाई अवकाश नदिन अन्तरिम आदेश दिएको हो। काठमाडौँको चन्द्रागिरी नगरपालिका बलम्बुमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। चन्द्रागिरी नगरपालिका 2 बलम्बु स्कुल नजिकैको घर अगाडि कुकरमा तारले बाँधिएको जस्तो देखिने गरी शङ्कास्पद वस्तु फेला परेको थियो। एक युवाले उक्त शङ्कास्पद वस्तु राखेर गएको सीसीटीभीमा देखिएको छ। दाङको घोराही स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम विस्फोट गराएको आरोपमा दुई विद्यार्थी पक्राउ परेका छन्। मोटरसाइकलमा आएका दुईजना व्यक्तिले क्याम्पसमा आएर सुतली बम पड्काएर भागेको र उनीहरूलाई भाग्ने क्रममा पक्राउ गरिएको हो। पक्राउ पर्नेमा +2 सकेका घोराही उपमहानगरका 15 का भरतपुरका अभियान थापा र शुभम कार्की रहेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 प्रतापपुरमा एक बाघ मृत अवस्थामा फेला परेको छ। बलबहादुर राईको गोठमा रहेको एउटा भैँसीमाथि बाघले आक्रमण गरेको र सोही गोठमा बाघ मृत फेला परेको हो। घटनामा भैँसी घाइते भएको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी, गण्डकी, बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।